बार्ने होइन। यति बार्ने छ भने बाबा आमाको रक्सी जान चुरुटु बेडी भाङ लतुरु माछा मासु लसुन प्याज खानु बार्ने हो भनेदेखि बार्दैन भने आफूले खोजी पार आफूले बोक्नुपर्छ।
भात पनि खान्न
बाबा आमा भने ठुलो, बाबा आमालाई जन्म नदिए हामीले संसार देख्नु पाउँछ? त्यत्रो पाल पोषण गरेर खालसी नजी आबामा चाहिँ गाला खोला पाब्ला रिल्ला कानदाला खोरन्दाला बेसी कति स्याहार गरेको छ। अनि बाबुले मेरा बाबु मेरो छोराहरू दुःख पाउनु भने झ्याल्लासी पेसलासी खेती केलन गरेर कसरी पालेको छ। त्यसै हुर्काएको छैन त हामी त। बाबा आमाले सेवा गरेन भने नर्क जान्छ छोराछोरी भोलि। बाबा आमा गुरु भने एउटै हो हेर्नु। त्यस कारणले बाबा आमाको धेरै हामीले त्यो दिउछालाई गाह्रो होइन। यति बार्ने छ भने बाबा आमाको रक्सी जान चुरुटु बेडी भाङ लतुरु माछा मासु लसुन प्याज खानु बार्ने हो भनेदेखि बार्दैन भने आफूले खोजी पार आफूले बोक्नुपर्छ।
भात पनि खान्न
बाबा आमा भने ठुलो, बाबा आमालाई जन्म नदिए हामीले संसार देख्नु पाउँछ? त्यत्रो पाल पोषण गरेर खालसी नजी आबामा चाहिँ गाला खोला पाब्ला रिल्ला कानदाला खोरन्दाला बेसी कति स्याहार गरेको छ। अनि बाबुले मेरा बाबु मेरो छोराहरू दुःख पाउनु भने झ्याल्लासी पेसलासी खेती केलन गरेर कसरी पालेको छ। त्यसै हुर्काएको छैन त हामी त। बाबा आमाले सेवा गरेन भने नर्क जान्छ छोराछोरी भोलि। बाबा आमा गुरु भने एउटै हो हेर्नु। त्यस कारणले बाबा आमाको धेरै हामीले त्यो दिउछालाई गाह्रो छ। त्यस कारणले हामीले पहिले खाए त पुनि बाबा आमाको त्यो बारन गऱ्यो भने त फोस्रो हो त्यो। फेरि एकछिन त्यो बार्न सक्यो भने के काम लाग्यो त? यहाँ काम लाग्दैछ हेर्छौँ सिसी मला फेरि याङसे सोला दिनमा असुत्तु फेरि भात त चिज याङसे होइछ बारन वामा यहाँ पाइला थिए खाना मुला ngaथा अरे त्यस्तो सेक भएर निक्ल्यो मान्छेको। आमै आमै चुरट चा मिजो सलगती थुङमा आएर आफूले सल्काएर खाने। अनि हुगरी चाहिँ आधा बरो सोधरी उसी ढुइबा चिगो अनि साँगाला चाहिँ सेवा आधा बरो प्रामा यो मान्छे ताबजी केम सोल्बा कसो थियो त्यो? किनभने त्यो कसो गल्ती? लामा गुरुको गल्ती, झिन्दो गल्ती होइन। लामा मेमाहरूले ज्ञान हो हुँदैन, त्यो हुँदै हुँदैन भनेपछि त्यसले खान्छ। अनि लामालाई तोजी हामीले यो चिन्छ हामीले। त्यस्तो संस्कार गर्दाखेरि हाम्रो धर्म सबै नाश भएर गएको छ। यहाँ तामाङ हामी बुद्धि आहा मूर्ख भए दोस्रो को थिएछ के ज्ञान पाएन। ज्ञान नभए मान्छे मूर्ख हुन्छ नि त। फेरि ज्ञान पाएको मान्छे कति विद्वान हुन्छ हेर्नु, कस्तो कुरो सुन्छ बुझ्छ हो। यहाँ त मान्छे हो नि त, पशुले बुझ्दैन हो। त्यस कारणले आज यति बार्ने हो बाबा आमा भनेको 8 शिल एक छा खाएर अहिले मान्छेले ठाउँ गरेको छ बिचरा। अब हामीलाई ढेङ छन्दोला नै ngaता कादे नासी पाल्न बस्नु लजिङला आबान चाहिँ आमै बेसी ओते दया मुसम आज 8 शिल छाकी सोल्जी यहाँ छ आसल हामीले हेरी हेलसी अब आमालाई त्यो चाहिँ फपा चेन्सेलाई सिल किन्ची कति महत्त्वपूर्ण। बाबा आमाले मुक्ति आफ्नो आजन्म गरेको पाप हुने प्रायश्चित हुने महत्त्वपूर्ण। हेर थिएन न हामीले त्यो पनि अब बार्न सकेन, एक चाह पनि खान सकेन। तर एकदमसँग जहाँ रक्सी चुरोट बेडी भाङ ददो माछा मासु लसुन प्याज खानु हुँदैन। बारन चाहिँ ल यति बारन ए म त सक्दैन भने अब त्यो आफ्नै खोज्यो, हामीले बोक्नु पर्ने होइन।
हामी खरा हाम्रो हुन्छ भने कहाँ हुन्छ।
फेरि छोएको नियम छोएको चाहिँ यो हो, छोएभित्र भएको चाहिँ छोएले आधा बजा आउँछ यहाँलाई थिद्री हो घाम चाचा बारी फोङ सर्ची चाचा आउँदैन अर्को चाहिँ खाइरहेको छ, के काम लाग्यो त? अब त्यो अर्थ कसले बोल्नु भन्नु? गुरुले भन्नु पर्यो नि लामाले भन्दैन, कसरी जाने ल भन् त? हो यसरी हामी बिरेको बिना शिक्षा बिना ज्ञान नपाइकन हामी मूर्ख भइरहेको छौँ, अज्ञानी भइरहेको छौँ धेरै हो। त्यस कारण हामीले अज्ञान हुनु हुँदैन, ज्ञान सुन्नुपर्छ। हामी यसै गरी हामी नै मर्छ भोलि।
हामी यसरी बाँच्छ र हामी पनि बाटो एउटै हो। हो त्यस कारण अहिले हामीले बाबा आमा भने हामी बाबा आमा ठुलो हो नि, भगवान् छ। फेरि भगवान् आमाले जन्म नभए पनि हामीले संसार देख्नु पाउँछ? पाएन। हो त्यस कारण हामीले बाबाले कसरी तारातर हुन् भने छोराछोरीको कर्तव्य। हालसिँगाल आप त तार्दी दोला तिग्ला दोला हे गुरु, गुरुले सोध्ने के गर्नुपर्ने, हामीले कसरी बारना कसरी बस्नुपर्ने गुरुले सोध्नुपर्छ। अनि गुरुले बताएको अनुसार आफूले शील पालन गर्नुपर्छ। अनि आफूले शील पालन गरेन भने त त्यो कामै छैन, के गरे पनि भयो। ए त्यो फोस्रोको शील पालन गरेर चाहिँ त्यो धर्म हुँदैन, ऊ रुन्छ, उसले उठ्दैन, उसले सराप्छ। हेरी के उसले त हेरिरहेको छ, ऊ शरीर पो छैन। हामीले शरीर नभएको नदेखेको त उसले सबै हामीलाई देखिरहेको छ। ए त्यो हालालाई धोएको छौँ, हाला चाहिँ त माया लागेको छौँ, हाल चाहिँ त ध्यान लागेको सबै त्यसलाई थाहा छ। ए यो आत्मा भनेको हाम्रो कहिल्यै मर्दैन। हाम्रो यो शरीर पो को शिवम बुढो भयो, रोगले खायो, यो आत्मा भनेको कहिले पनि मर्दैन। हो यो आत्माले दुःख पाउँछ। आफूलाई दुःख पाएको बेलामा कसले सहयोग दिन्छ? अब बिना धर्मले सहयोग पाउँदैन। तदरङ यहाँलाई ऊ त मुबरा आउँछ, ए ङाला चुझ्याल बिच भन्नु पाउने छैन। त्यो बेला एक्लै हो। ढाङबरो चिङ चिकबुरो चाहिँ थामला चिङ चिकबुरो छिरे जन्मेर आएको एक्लै हो, कुनै साथ लिएर आएको छैन। अहिले आएर सृष्टिकारक हो, आफ्नो छोरा छोरी दाजुभाइ यिनीहरू अब घाङलाङ स्योङलाङ दाजु एकछिनको लागि आएपछि पनि छैन। ए ङाला कोलो बिसिन स्याम्याङनी, ङाला खुइ बिसिन स्याम्याङनी, ङाला आमा बिसिन स्याम्याङनी, ङाला झुयाल बिसिन सिम्याङ चाहिँ एकछिन बस्नु पर्दैन, जानु परिहाल्यो। चोबेर को त एक्लै हो। यही सम्झेर हामीले धर्म गर्नुपर्छ। ए खाए तापनि हिँडे पनि धर्म हामीले नछोड। धर्म के को लागि हो? यस्तै बेलाको लागि। चु बेला ङाला हालेन आधा ङा याक्कर्गी भरधुर जाला हेरी ङा नारखरी निला ङा त धुयाङला सुङसी मामी याङ सोमो मेली धर्म दान पुण्य तीर्थ भर्ता घुम्नेसी मनि झप्देसी मोलम लसी लाभा याङला याङदा। तर याङला 3 करोडपति अरबपति मुसैनन् सुन चाँदी हिरो मुसे धुपधन सैनन् थे काम आरे यहाँलाई स्यालले सिद्ध पार्छ, यहाँलाई स्याल चुम्दाउ या काम लाग्दैछ आरे कोही पनि बोकेर लान सक्दैन। यो शरीर त हाम्रो होइन, यो शरीर त संसारको नाच छोड्दा अघि अघि गरेन त्यहाँ अघि नै किन माटो त्यो बोकेको कारण त्यो आगो किन भन्यो? आगो माटो अग्नि भनेको त्यो आमा बाबु हाम्रो। यहाँलाई सब स्या कुइला का हावाला बोली अग्निको चाहिँ ऊ त्यसले पो बन्यो हाम्रो। ओ त्यसले अहिले हामीले वाङ दिएको यो यसलाई जीवन जुनमाले पहिला सु ब्याङजी निजीका फेरि राङ्ने सुन्ने त आत्मा कि मलाई त्यही कारण सो यहाँलाई आबामे त्यसलाई चेतन दिएको भन्छ भयो। अनि शरीर भने भयो हामीले खान पायो त, शरीर भनेर खान पायो, भोक फोहोर हिँड्छ बेसी पानबा सोल्बा ढिममा लाम्याङजी त्यहाँ शरीर मुख पनि शरीर आरे बेन्छु यहाँ क्वालम्याङजी थुम्याङजी आरे आत्मा खाना आना देवता लाभरममा हो। लाभरमा आत्मा न एकदम सक्रिय रूपले छुएको नियम त्यो भने आने आफ्नो सबै जिन्दगीले आफ्नो छोराछोरी लिएर गऱ्यो भने उसले पायो। अनि छुएको नियम गरेन भने खाना भयो हे बिक्दैन त्यो अझ आम्ली जो बनाउँदा चाहिँ अनि कसले खान्छ? बिग र आम्ली मुस्यो कहिले खान्छ? खाँदैन। ओ त्यस्तो धर्म हुन्छ। अनि छेदेलाई रुन्छ, यसले के गरेको यस्तो अब गाह्रो गाँदा हेर कता गाह्रो त चाहिँ सुन्ने त्यसै बुङको केले भन्छ। ए तर यहाँ चाहिँ मनिलसी सिली सुसी बारना लसी बत्ती लसी फ्याले बिसम ओहो लगाला लगाइदिए ढुक्क लसी इन्से साह्रै न ल धन्यवाद मलाई एन्दा आशीर्वाद एन्दन सुख शान्ति याङ्गाई क्यालम लिच हावा क्यालम चु यगरी छिन्न एन आएको मुद्दो हुने एन शान्ति ताकाया हेरी त्यो शिष्यले एन आमा लौ धोकाई हामीलाई आशीर्वाद गर्छ। त्यो आशीर्वाद हामीले पाउँछ। अनि हाम्रो आशीर्वाद त के हो? छो चाती बा भाती बाबा फ्याला बा धो चल बा दान पनि ल हाम्रो छ त्यो। ए हो त्यो पुण्यले चाहिँ के हो?
तपाईँ मुक्ति होस् राङ सिंह दोगाई हाने खोरले हाख्यामगाई तुक्का हायङगाई विघ्न बाधा लागतिगाई भन्ने कुरो हाम्रो हो। हामी पनि त्यसरी शिलमा बसेर गरेको र शिलमा नबसेर गरेको आकाशको पतल छ। ए आकाशको पतल छ। ए हो, त्यस कारण हामीले खाए त पनि एन पनि बाह्र पनि भारण गर्नुपर्छ, ढोग्नु बेला ढोग्ने, बत्ती बाल्नेमा बत्ती बाल्ने, त्यो हो नि त, न त के भन्नुपर्छ त। ए सिबेको सिजी खाना त हे ए पाकुलाई त बुझ माले गयो भन्छ, कहाँ पाएको होला उसले हेरिरहेको छ। बरु यहाँ छोमो मुमी त उजारे दुःख अरे केही दुःख पर्दा के अरे त दुःख यहाँनिर चोराउँ भन्न भनिन्छ, इतिमीले सहयोग दिन्छ, हेरी लाउन भन्छ, छे त चाहिँ पिन्न कुनै त ल मागाइ आएपछि मागाइ पिन्न सिबे आत्मा त हाल सहयोग पिन हामीलाई बुझ्यो र। अब देख्दैन एक्लै हो। हो, त्यस्तोले हामीलाई धेरै सहयोग गर्नुपर्छ। हामीले सहयोग के भनेकोले विघ्न बाधा लाग्दा हालमा किसिममा हालहरू हुन्छन्। यसै त चोला बिप्पा चोली घ्यालाम काप्पा कहिले अझ कुरो स्योङला नाली सोङमिनपा शेर्पा से छेप्पा हुरी पाता से हुर्पा तोरहुर तोरहुरमा रोला हो। त्यसको बारणको लागि हामीले यसरी मनी गर्ने सङ्गीत धनसिउसी मामी आमै लो ङाला छु आहा हे राङला झिमा हिँड्न ङान्जे म्राङमा आम्राङ ङान्जे आस्याप हेरी मार भिग्न बाटो दागला हाताकाई बिसक हाङसे याङ छो मार्बे बोल्ছি मने लाभ कारण थियो हे त सहयोग याङदा हामीले विघ्न बाधा लाग्थ्यो आम्बा थुरो आम्बा अनि सङ्गे चाहिँ हामी एकदम साथरी लक्ष्मीमा हामी पोर्बा यहाँलाई चाहिँ मोलमसे यहाँलाई त्यो मुगुसे हो त्यो। अनि जो सिसी यार्बा त्यही दुःख हालै त आरसी एकदम दुःख हुन्छ, उसको आत्मा मर्दैन हेरी। तर छोम्मोले तितिको लागि रोजेन थाहा मलाई हो चु बेले हामीले हो ङा त यसो फलाना चोल्ला बाई चु फलाना भिप्पा न्यु माइपा हुन्छन् यारब्रारी क्यालाम काबिन बा मेरालाई दिनमा सिको क्यालामले सिको युङमा फ्रुप्पा त्यसो गर्छ त सेतो त हुन्छन्। अनि थेबेले याङ चाहिँ सही पिन हामीलाई सिजको लागि याङ जाँदैन हेरी हो। त्यस कारण सङ्गीला का आज्ञाम तिको सुङ मन भेसम जाना छेदर लाउ छेदै भएपछि याङला हेरी आत्मा कि हिँड्न एकदम दुःख याङला भर्तो भर्तो बिबछ न आकाश न पताल सानो न ङेबा त खुर्किलो न चुङमा त हाँगा त्यसो हो भर्तो भनेको हेरी तोरहुर मारहुर कहिले लाछारा पछल्ला पिन्बा निमाइपा कहिले खोणा थाप्रे हाब्बा हुन्छन् छुथुसी हाब्बा कहिले बेबु फेरि हो त्यसो। त्यसै कारण हामीले फाबा चेङ्से फाक्नु हो, तपाईँले नछुटिदिनुहोस्। हामीले त हामीबाट त छुट्यो हे भगवान् राङला साथी राङला भर ङाला फाला आमाम तुको याङला मास चुर बिर्दल भन्नुभयो। हामीले यसरीसँग भगवान्ले आन्दोलन गरेर मोलम गरेर गरेको अनि बल्ल भगवान्ले ओहो धेरै हामीलाई जिम्मा दिएको छ, ङा त जिम्मा बिन्सी ङाइ ख्लाबा आधा विषय हानाङ यस्तै भगवान् चाहिँ आखला सानो नारा लोक दोषे आखला प्रेत लोक दोषे आखला पशु दोषे आखला असुर दोषे आखला जबसम्म संसार के हुन्छ बिर्ता चाहिँ तर अब धुन ख्लान आखला हो। त्यसो बेला पो हामीले चोको नितो गरेर पो अनि भगवान् हेर्छ। हामीले चोको नितो गरेर हामी मनमरी खाने मन गर्दा कहाँ बस्छ भगवान्? भगवान् त भागिन्छ छेदन खाइ सोङला यहाँ फोक्री जो खिलिङ पछि अनि काम लाग्यो त्यहाँ सराएको दिन्छ यो ठेला कान यो पाबी यो अशुद्धको लक्ष्मी भगवान् नु ग्यार्जी गानुन सु गाँदा चाहिँ एकदम फोहोर मलाई तजी नाराम खाए छौँ। अनि त्यो अहिले हामी सारा लागेन हामीलाई। यहाँ काइले हारमा दुःख पर्छ बेली उता बेलीमा यहाँ हारमा हाला आबा आमा हामा यहाँ आमै भन्ने हामीले सम्झिने हामीले त उहाँ त एक्लो फेरि कस्तो दुःख छ। तपाईँले एकदम त्यो भर्तोको उसमा हेर्न कस्तो कस्तो अहिले देखाएको छ फेरि हो त्यस्तै हो। हो त्यस कारण हामीले अहिले मरेको मान्छे हो मरि गयो कसले देख्छ र भन्छ होइन फेरि बहुत दुःख छ। त्यस कारण हामीले उहाँले कुनै उहाँले पाप गरे त पनि हामी सबैले भुइँको त बत्ती माथि हजार हजार सय सय गोटा बत्ती त के हाम्रो त पहिला के चल्छ भने ङाला झाङल्ला ङाला आस्याङला भन्ने चलन त्यो होइन। जति सक्दो बाल्यो त्यो पैसा मतलब दान पुण्य आफ्नो खुसीको हो। एक पैसादेखि लाख रुपियाँ जति गर नगर तर बत्ती बाल्यो उसको नाममा धेरै पुण्य एकदम बुद्धि हेरी 100 हावडा भगवान्को पूजा बुद्धि भनेको यहाँ छोमो मुम्बेली 100 वटा भगवान् सुरु मैले यहाँलाई थाहा चाहिँ हो चु यहाँलाई आत्माला शील भगवान् यहाँ चाहिँ च्याना सुकर सब आलमको लिबी भो प्रारी गर लिबी बा काइले खोप्री गर लिबी बा काइले गाह्रो चाहिँ कुन नबेले त्यो भगवान् लब्दैन फेरि। तर यहाँ चाहिँ यहाँलाई आत्मालाई भगवान्लाई पुज्दा यहाँ चाहिँ ज्याना मै लाउँदा यहाँ हान से विघ्न बाधा त जुन चाहिँ रूप त यहाँलाई समान लाला लसो लाला हान यहाँ चोङ्गो दाला चुगो बेला त्यो भगवान् आशीर्वादले हुन्छ। फेरि जब यहाँलाई आयो बेजी सिजी को सिसिन हितार्दी बेसी भगवान् चाहिँ फेरि आमै भनेर हो। त्यसो गरेर हामीले गर्नुपर्छ। हामीले यसै गरी मर्छ। फेरि हामीले अहिले चेतना आउँछ। यहाँलाई आयो भने यहाँ फुर्तीले जिम्ला थियो। यहाँलाई आयो बेब्दैन हानाला चिम्याङला यहाँ ngaला कोला ngaला कुयु ngaला धन सम्पत्ति मोला आमै चौध पाम्याङला एकछिन बस्नु पर्दैन हो। त्यस्तो सम्झेर हामीले धर्म गर्नु अनि मोलम गर्नु फेरि त्यो चाहिँ हाम्रो दया त हामीलाई पाइन्छ, अरू हामीले पाउँदैन हो। त्यसो गरेर अहिले हामी मोहमा पुग्यो। अब फेरि यो पार्छ। हो त्यसो गरेर हामीले सबैले एकछिन किन नहोला, एक दुई खाना किन नहोला, एकछिन हामीले कष्ट सहनु सक्दैन धर्मको लागि, अभावको लागि कष्ट सहनुपर्छ हामीले धर्मको लागि, आफ्नै लागि हो। हो तपाईँले दुःख नपर्छ आमा सुङसी कुनै सोमबार चाहन्छु अनि त्यो स्याले काम केले बनाउनु होला हामीलाई, त्यो केले बनाउनु बेकार भयो। तर छेदीको लागि हो यो सिंहम उहाँको लागि यो सबै भगवान् आउनुहोस् चोङ्गो सुगो चुरी सो छेदेलाई चाहिँ उतातिर लागिरी। तर गान्गे छुर्दिसी गान चाहिँ आमा गान चाहिँ चुङमा आइसा तपाईँले त भेट्छ, तपाईँको साथमा राखेर एकदमसँग यो संसारबाट जबसम्म बिदा हुँदैन तबसम्म तपाईँको साथमा राखेर एकदमसँग सुर्ती गर्नु भनेर हामीले अहिले अनुभव गर्नुपर्छ। अनि उहाँले छोड्दैन, बाजा बन्धन गरेको छ हेर्नु तपाईँको हो। अनि फापा चिने से यहाँलाई आमाका से 6 महिना वर्षिना बालक त हालिस माया मैले आमै चु बेला यसै दिसा पिसाब लै तला चु बेला हे फोहोर तला बेसी आमाले कति दुध खुवाउने स्याहार गर्छ नि हो, त्यस्तै किसिमले माया गर्छ भगवान्ले फापा चिने आमै बिचरा सिमजेन सो त मार हाला आमै भनेर उसले सिकाउँछ। ए हालुङ्गो यसो चोले चाहिँ सम्झाइदिउँ, उसले सिक्छ सिकाउँछ। अनि साथमा यसरी नग्न माछ यसरी खान पर्दैन। यहाँ चाहिँ जतो पराव जतो पर्व प्रभाव त सुङसी थोपनले पाप्ले हो त्यसो गरेर लिएर हिँड्छ भगवान्ले। हो थे कारण यहाँलाई मुइको दाङ लजी बिसम यहाँ आमै सुङसीसम्म हो धन्यवाद आमै कोला गाछे झामे गाछे इष्टमित्र गाछेन काथे त्यहाँ मोलम लाबा सु फलान लाएर भतिमरासी भन्ने उसले आशीर्वाद गर्छ। तर हामी मोलम पनि गर्दैन, बत्ती पनि बाल्दैन, मणि पनि गर्दैन। ऊ हेर्केर चाहिँ काप्ला जीवा उर्केर चुरोट खाएर बसिरह्यो। अनि त्यसले चाहिँ के भन्छ त, हुक्क तँलाई साला ङा त माया आएर तिमीलाई है ङाइमे कतै माया लामुले एन्दा गाल सम्म बेले अहिले म मरेँ भनेर मैले यत्रो हेला गरेको तँ त मर्दैन पर्दैन, भोलि आउनु पर्दैन हो। म भन्दा तँलाई चौभाग दुःख पाओस् तँलाई भन्छ उसले रिस उडेर हो अरे। तर बरु खाना खानालाई बरु ठाएरलाई इसुम्रो तोकुसिन धर्म गोसे बा उसलाई बताउँछ आमै उन्छन् चोले सेजिम आमै गाहे गाला पति मराजो गाला पति मराजो कि फालानला नाम पे पति मरासी सेमिरी ओम भने पे ओम भने पे मलासी पुलिस सुम्न टाङ्सी लाब त थे त यसो आशीर्वाद ल ओहो गाला फलाना इसुम्रो दोखसी गाला खाते दायाले चाहिँ वा भनेर हामीले मोलम गर्छ, उसले मोलम गर्छ, हो त्यो मोलम हामीले पाउने हो यसो नि हो। त्यसै गरी हामीले साधारण नियमलाई एकछिन भए पनि साएर काटा साएर हामीले बाबा आमाको चिन छाङ्ची गर्नुपर्छ, नत्र छाङ्ची गर्दैन। हेर्नु तर हामीलाई सराप छ, सराप पाएपछि हामी के हुन्छ थाहा भयो तपाईँले? प्राङ्ग्याल गरिब जति सोसै आयु बा हेबिरी निसै नोक्सान हेबिरी नोसै आतबा काते सोसै आयु बा कोला काते याङसै मूर्खा आवासबाङमा आइएनमा आमासँग आइएनमा जम्मै त्यस्तो हुन्छ शराबले। पुण्यले के हुन्छ, जस्तै गरिबलाई कोला त छैनन्, गरिब त छैन, उसलाई छेउ कुना हेरी परदेशी पेसलासी एकदम भरिपूर्ण भएर आउँछ अरे। मोलमले भालाबी भिनगाना मिल हाली चिज बुझ्दैन। पछि उसको एकदम आइडिया र बुद्धि उपायबाट उसले ठुलो धनी हुन सक्छ अरे, विद्वान हुन सक्छ अरे पुण्यले। साराले चाहिँ मान्छे निभे, शराब चाहिँ मान्छे निभे जम्मै कारण खतम। फेरि तौसी एकदम ओबसी नेपा कालले चाहिँ आयो बा बुद्धि आएर बा मूर्ख अज्ञानी झगडा खालि उची तल्लो हेचा अपुलिसे हो। त्यस कारण हामीले सबै चिज हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ, हामीले यसरी मर्नुपर्छ। नत्र भने के अब सिबसी पाउलाई सिद्धिहाल्यो नि, के गर्नु हुँदैन रहेछन्, दुःख छ। अहिले लामाले के गर्छ थाहा छ तपाईँले? 3 दिनमा के गर्छ, 7 दिनमा के गर्छ, 15 दिनमा के गर्छ, त्यो कहाँ पुग्यो त्यसलाई थाहा छैन। त्यो त शास्त्र पढेको छ। किन उसले गुरु पाएको छैन? उसले गुरु पाएको छैन। हे पुरानो हे गुरु गिला चाहिँ आउनु चाहिँ कहिले हुँदैन। गुरु भनेको हामी सबैको ज्ञान लिनुपर्छ, हेर्नुपर्छ, शास्त्रको आस्त्र चिन्नुपर्छ। चु छुए छुए छुएसेन छुए मासेन न्यालो घिउचिने भनेको छ। सेसम स्वर्ग निबु क्यालाम्रो आसेसम नरक केलाम्रो हो कि? अब लामा बन्न गाह्रो छ। फेरि लामाले पनि राम्रो नेमुरो गरे त्यो लामालाई ऊ के अरे ऊ छ, पुण्य छ। लामालाई नराम्रो गर्ने लामाले त कोरले लामाले त्यो नरकमा गाह्रो छ। यहाँ आउँछ। लामा भनेको बाबु आमा तपाईँ म गुरु हो भनेर बाजा बन्द गर्नुपर्छ। त्यो गुरुले ए भारी बोक्नुपर्छ। अनि लामा चाहिँ टुवाट्टा रक्सी खाएर यसो त जीव ओसो त जीव चुरुन ओसो थुङ जीव, अनि त्यो के हुन्छ त? नरक होइन, छेदे त्यहाँ बस्दैन, त्यसले देख्दैन हो। अनि लामा गर्दै त मान्छे निको कारण बुद्धि आहा कारण के गरी तो भयो शराब चाहिँ सङ्गेल शराब चाहिँ ताते अहिले भुइँहरूको शेर्पाहरूको कस्तो व्यवहार जान्छ हो। यहाँ तामाङलाई बुद्धि आएर बा आँखा आखिन तर चागी उसो के होला पो लाजी वा अनि तिम्रो चिज तोक्दान्जी छैन के जान्नु त हो। लामा भने योग तबा सिद्धि गरेको छेदे लाहार जिल्ला दबजिम मोला भार दबजिम भन्ने कुरो सबै आफ्नै हेवा आफ्नै मोह आफ्नै दोन सबै सम्पन्न भएर अनि अर्को गर्नुपर्छ, अनि अरू तार्न सक्छ। आफ्नो चाहिँ केही गरेको छैन, मिले तारिदिनु लु। हामीले यो खोला तार्नु जानेको छैन, अर्को एउटा मान्छे आएको छ, मैले खोला तारिदियो भनेर ल है। आफूले खोला तारेको छैन, अब कसरी तार्नु भने उसो त सुँघे हाजी मलाई म तार्छु नि आज, ए म पैसा दिनु पर्यो मलाई तारिदियो भनेर बिचरा भयो क्याङदो तार्नु पैसा लोभ तार्ने चाहिँ सोमबार लुत बस्छ हे अर्को बस्यो राम्रो निजी हो। त्यस्तो हुने रहेछ। तर खोलो तारेको सिपाल हो भने जस्तै पनि त्यसले तारिदिनु लो त्यो सिपाल भयो हो। छोइ पनि यही हो। लामो नि राम्रोसँग पढेर ध्यान गरेर आफ्नो घेवा आफै धुनु सिद्धेर अनि बल्ल अर्को तारे काम गर्नु भगवान्ले भन्एको छ, नत्र त्यो त नर्क जान्छ। फेरि पैसाको लोभले जिन्दालाई पैसाको लोभ चाहिँ खै नि लोभ नगर, फेरि लोभ कहिले नगर। उसले इच्छाले दान दिएको लिनु, ङादा चोद बाउ चोद बाउ कहिले नभन, त्यो भन्दा लोभी लामा हो, त्यो दानमा हुँदैन। फेरि दान भनेको एक रुपियाँदेखि लाख रुपियाँ आफ्नो इच्छाले दिनु भए नभए मन दान दिनु, फेरि सिद्धिहाल्यो। फेरि हो त्योमा हामी जानुपर्छ। त्यसो गरेर हामीले धर्म पुण्य हुन्छ, नत्र भने छैन। हो त्यसो गरेर अहिले अब धेरै कुरो भयो।